यदि फेसबुक बन्द भयो, टिकटक बन्द भयो भने जस्तै अहिले हामीले टाइम पासको लागि हैन खाली समयमा चाहिँ मोबाइल हेर्ने गर्छौँ, सामाजिक सञ्जालहरू हेर्ने गर्छौँ, त्यो बेलामा चाहिँ के गर्छौँ होला अथवा तपाईँ के गर्नुहुन्छ यसो कल्पना गर्नुहोस् त।
युट्युब हेरेर बस्छु।
युट्युब हेर्नुहुन्छ, युट्युब जिन्दाबाद है।
हजुर।
जिन्दाबाद।
तर फेसबुक जस्तो टिकटक जस्तो रमाइलो त नहोला।
मैले टिकटक चलाउँदैन, अब फेसबुक बन्द भए पनि युट्युब छ।
युट्युब चलाउनुहुन्छ।
हजुर।
अनि तपाईँले के गर्नुहुन्छ पूजाजी?
म त बौलाएर बस्छु होला हौ।
भने त्यति धेरै माया प्रेम छ तपाईँको सामाजिक सञ्जालसँग।
भनेको एकछिन फेसबुक नानी पर्छ त, मलाई त कस्तो के नहेरा के नहेरा जस्तो लाग्छ।
तपाईँले यो बन्द गरे राम्रो कि नराम्रो?
नराम्रो, एकदमै नराम्रो।
नराम्रो। नराम्रो किन?
कति टाढा टाढाको मान्छे आफन्तहरू बाहिर जानुभएको हुन्छ, कुरा गर्नुहुन्छ।
दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला म दाङ जिल्लामा छु। दाङको यो घोराईको झिङ्गुरा पार्कभित्र आएको छु। यति बेला फ्रेममा चारजना बहिनीहरू टिकटक बनाइरहेको, फोटो खिचिरहेको, भिडियो खिचिरहेको दृश्य देखिसक्यो। र अब सामाजिक सञ्जाल टिकटक, इन्स्टाग्राम, फेसबुक लगायत अन्य प्लेटफर्महरू जुन जुन प्लेटफर्महरू नेपालमा दर्ता नभई चलिरहेको छ, ती दर्ता नभएका प्लेटफर्महरू सरकारले बन्द गर्ने बेला निचोड निकालेको छ। अब त्यही आधारले मानेर आज यी बहिनीहरूसँग खास गरी सामाजिक सञ्जाल बन्द भयो भने बहिनीहरूलाई कति परा पर्छ अथवा बहिनीहरूले के गर्नुहुन्छ यस खाली समयमा, जसरी यसरी मनोरञ्जन गरिरहनु भएको छ, अब के हुन्छ होला, कस्तो हुन्छ होला, उहाँको जिज्ञासा, उहाँको मनको कुराहरू तपाईँहरूमा व्यक्त गर्नको लागि बेला बहिनीहरूसँग जोड्दैछौँ, बहिनीसँग कुराकानी गर्दैछौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया के छ, सल्लाह सुझाव स्वरूप कमेन्टमा छोड्न नबिर्सिनुहोला। तपाईँको मनमा लागेको कुराहरू व्यक्त गर्नुहोला। म बहिनीसँग जोडिदिन्छु, कुराकानी गर्छु बाँकी यो भिडियोबाट। अब म सबैभन्दा पहिला परिचयबाट गएँ यतातिर। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम प्रतिभा योगी।
प्रतिभा योगी।
हजुर।
तपाईँको नाम?
नमस्कार, मेरो नाम पूजा नेपाली।
अनि तपाईँको नाम?
नमस्कार, मेरो नाम सरस्वती चौधरी।
सरस्वती चौधरी।
हजुर।
अनि यता छेउको बहिनी
नमस्कार, मेरो नाम अञ्जना पुनमगर।
पुन मगर, घुम्न चाहिँ किन आउनुभयो?
हजुर,
ए आज ठ्याक्क स्कुलमा
एक्जाम छ नि।
इक्जामको कुरा गर्न गएको अनि सरले फेरि हुँदैन होला भन्ने यस्तो कुरा गर्नुभयो, त्यसैले मन बदलेर हामी यतातिर यसो फ्रेस हावा खान
मनोरञ्जनको लागि।
ए भनेपछि अब इक्जाम चाहिँ 11 गतेबाट सुरु हुँदै थियो हो।
आएको। हजुर
अब इक्जाम चाहिँ हुँदैन, अन्यलमा छ भन्नुभयो सरले।
हजुर,
त्यसपछि ठिकै छ त, कहिलेकाहीँ घुमौँ, साथीभाइसँग रमाइलो गरौँ भनेर आउनुभएको।
अलि मन ढुक्क भयो इक्जाम हुन्न भनेपछि।
अनि हामीले हेर्दै गर्दा तपाईँ देख्दै गर्दाखेरि नाचिरहेको, दौडिरहेको, हिँडिरहेको देखाएको थियो, खास के गरे?
अबि
त्यो रमाइलो गरेको,
रमाइलो
एकछिन
टिकटकमा हाल्नको लागि अलिअलि।
है। तपाईँ टिकटक बनाउनुहुन्छ हो?
हजुर,
आज कसले कतिवटा टिकटक बनायो,
मैले त एउटा पनि बनाएको छैन अरे आज।
किन नबनाएको त?
न
पालो नै आन्न।
अनि अब यता छेउबाट गएँ म यता है, अलि यता छेउको मान्छे कहाँ।
स्टोरेज फुल भइहाल्छ। अबि
कति बनाउनु भयो तपाईँले टिकटक?
तिनवटा।
तिनवटा। अनि तपाईँले?
एउटा
अनि तपाईँले?
दुईटा।
दुईवटा। तपाईँले कति बनाउनु भएन? किन अनि त्यस्तो फेरि साथी चाहिँ बनाउने?
बनाइदिएन।
अनि साँझ घुम्न गएर त फेरि ओहो बनाउनु हुन्थ्यो भन्ने होला त।
फोटो खिचाछु भइहाल्छ।
अब यस्तो टिकटक बनाउने कुरा चल्दै गर्दाखेरि अब सरकारले केही दिनपछि, केही समयपछि सामाजिक सञ्जाल टिकटक अनि फेसबुक, इन्स्टाग्रामहरू बन्द गर्ने भनेको कि सुन्नुभयो तपाईँहरूले?
हजुर, सुनेको छ।
सुन्नुभयो?
मैले त सुनेको थिएन, यिनीहरूले सुने रहेछ।
हजुर
तपाईँले सुन्नुभएन? तपाईँले सुन्नुभयो?
हजुर।
तपाईँले सुन्नुभयो? सुन्नु भएन। तपाईँले सुन्नु भएन? दुइटाले सुन्नुभयो, दुइटाले सुन्नु भएन हो। अनि तपाईँले चाहिँ सुन्नु त भयो, साँच्चै बन्द हुन्छ होला?
खै अब त्यो त त्यस्तो आफू फिक्स भन्न सकिनँ, अब हुन पनि सक्छ नहुन पनि सक्छ। पहिला पनि अब एकचोटि बन्द भएर खोलेको, त्यस्तो झुकाउन पनि सक्छ। अब के हुन्छ थाहा छैन त्यो चाहिँ।
थाहा छैन। यदि बन्द भयो भने के हुन्छ?
अब बन्द भयो भने चाहिँ अब
आन्दोलन गर्न जान्छ काठमाडौँमा, टिचरहरूले गरे जस्तै गर्छ।
त्यस्तो होइन नि त। अब केही कुराहरू जानकारी हुन्छ, केही कुराहरू अब टाढा टाढाको के भयो दुर्घटनाहरू यताउति, अनि आफन्तहरूसँग कुरा गर्न पनि अलि गाह्रै हुन्छ जस्तै।
अब तपाईँ के नाम रे यहाँको?
सरस्वती।
सरस्वती। सरस्वती भनिदिनुहोस्, यदि फेसबुक बन्द भयो, टिकटक बन्द भयो भने जस्तै अहिले हामीले टाइम पासको लागि होइन खाली समयमा चाहिँ मोबाइल हेर्ने गर्छौँ, सामाजिक सञ्जालहरू हेर्ने गर्छौँ, त्यो बेलामा चाहिँ के गर्छौँ होला अथवा तपाईँ के गर्नुहुन्छ यसो कल्पना गर्नुहोस् त।
युट्युब हेरेर बस्छु।
युट्युब हेर्नुहुन्छ, युट्युब जिन्दाबाद है।
हजुर।
जिन्दाबाद।
तर फेसबुक जस्तो टिकटक जस्तो रमाइलो त नहोला।
मैले टिकटक चलाउँदैन, अब फेसबुक बन्द भए पनि युट्युब छ।
युट्युब चलाउनुहुन्छ।
हजुर।
अनि तपाईँले के गर्नुहुन्छ पूजाजी?
म त बौलाएर बस्छु होला हौ।
भने त्यति धेरै माया प्रेम छ तपाईँको सामाजिक सञ्जालसँग।
भनेको एकछिन फेसबुक नानी पर्छ त, मलाई त कस्तो के नहेरा के नहेरा जस्तो लाग्छ। अब
कल्पना गर्नुहोस् एकछिन तपाईँसँग छैन केही पनि, कस्तो होला त्यति?
हजुर यस्तै गरेर घुम्न आउँछु।
टिकटक छ बनाउँछिन्।
बरु मेरो मोबाइलमा
अनि तपाईँले चाहिँ के सोध्नु भएको छ, यदि बन्द भयो भने के हुन्छ?
खै म त केही सोच्नै सक्दैन।
सोच्नै सक्नुहुन्न, कल्पनै गर्न सक्नुहुन्न, किन त्यस्तो?
हुन्न होला, हुन्न होला। सबैजना त्यसैमा ऊ छ नि त, अब सबैजनाले चाहिने छ त्यो।
बिना नामको के थियो?
कति वर्ष भयो तपाईँ फेसबुक चलाउनु लाग्यो याद छ?
5-6 वर्ष भयो।
5-6 वर्ष। अनि 5-6 वर्ष अगाडि अपलोड गरेको फोटोहरू होइन, अरू अरू के के चिजहरू होला
Oh my God.
छ
होइन, च्याटिङहरू होला होइन,
मन रुन्छ।
छ च्याटिङ पनि।
भनेपछि अलि फरक रहेछ यहाँको होइन स्टोरी हो।
ए हजुर।
अलि हाँसे हाँसे गर्नुहुन्छ, खासै बोल्दैन भन्नुहुन्छ, तर भित्रभित्र चाहिँ त्यो के भन्छ अरे घुसघुसेले ताल पार्छ के भन्छ नि, त्यस्तै बुझौँ होइन।
बुझौँ।
पोल चाहिँ आफै आफै खोल्दै हुनुहुन्छ।
बुझाउँ होइन, हुनुहुन्छ कि यहाँ?
ए हो,
हामीलाई थाहा छ कस्तो हुनुहुन्छ।
हामीलाई थाहा छ।
भनेपछि फेसबुक बन्द भयो भने ब्रेकअप,
अब हजुरहरू त बल्ल आज भेट भएको अनि।
नै त्यस्तो ब्रेकअप कहाँबाट
ल परे होइन रे।
होइन,
एउटा कल्पना हुन्छ नि त। भर्खर कोहीसँग चिनजान भयो होला, नम्बर त केटी मान्छे झ्याप्पै नम्बर त दिँदैन नि सामाजिक सञ्जालमा, त्यो थाहा भएको कुरा हो नि।
हजुर।
तपाईँले पनि पक्कै दिनुहुन्न, कसैले सामाजिक सञ्जालमा चिन्दैमा बोलाउँदैमा,
त्यस्तो नचिनेको मान्छेसँग बोलेको छैन कि म।
अनि त्यो बन्द भइदियो भने सिद्धियो, कहाँ खोज्नु जाने, कहाँ जाने?
खै कहाँ जाने, घर खोज्दै जाने।
अनि तपाईँले यो बन्द गरे राम्रो कि नराम्रो?
नराम्रो, एकदमै नराम्रो।
नराम्रो। नराम्रो किन?
कति टाढा टाढाको मान्छे आफन्तहरू बाहिर जानुभएको हुन्छ, कुरा गर्नुहुन्छ, त्यही भएर।
को जान्नुपर्छ टाढा भन्नु त
आफ्नो मान्छे हो, जानु त भएको छैन तर पनि हुनुहुन्छ नि त कोही।
आफ्नो मान्छे। तर पनि भन्यो, तर पनि भनेपछि बुझ्नु पऱ्यो होइन त पूजाजी?
हजुर
तपाईँ त विवाहित कि अविवाहित?
विवाहित।
विवाहित।
हजुर
तपाईँलाई त त्यति धेरै टेन्सन छैन होइन?
टेन्सन छ नि, मेरो बुढा पनि बाहिर हुनुहुन्छ, बन्द भएपछि केमा कुरा गर्ने?
ए हो, केमा कुरा गर्ने?
हजुर
फोनमा सम्भव हुन्छ,
अनि वाट्सएप छ, इमो छ,
हामीले के भन्ने अरू?
वाट्सएप इमो चलाउनु न,
फेसबुक जस्तो हुँदैन,
चलाउनु हुँदै हुँदैन।
फेसबुक जस्तो हुँदै हुँदैन क्या, गर्छु गराउँछु भने नि हुँदैन।
फेसबुक जस्तो केही पनि हुँदैन, जति सजिलो छ फेसबुक छैन
हुँदैन टिकटक पनि।
हजुर
हो। अनि हाम्रो चौधरीजी, तपाईँलाई त्यही लाग्छ?
खै मलाई त थाहा छैन।
अनि तपाईँले बन्द भएको ठिक कि बेठिक?
अब बन्द भए पनि ठिक, नभए पनि ठिक।
किन त्यस्तो त?
अब खासै फेसबुक पनि चलाउँदिनँ, त्यही भएर।
खास चलाउनु न त्यही भएर होइन त।
हजुर।
अनि
खै के भन्नु र,
तपाईँलाई पक्ष राम्रो पक्ष ल्याउनुहुन्छ कि नराम्रो पक्ष ल्याउनुहुन्छ फेसबुक बन्द गर्ने सरकारको निर्णयलाई?
अब कसैले बन्द गर्ने अब पक्षमा हुन्छन्, कसैले बन्द नगर्नेमा हुन्छन्।
तपाईँको मनले के भन्छ?
अब मेरो मनले त अब
बन्द भए हुन्थ्यो अथवा नभए हुन्थ्यो?
नभए हुन्थ्यो।
नभए हुन्थ्यो।
हजुर।
किन
अब नगर न खुट्टा।
किन त त्यस्तो?
अब किनभने अब टाढा टाढा अब गाउँ हुन्छ नि त, अब देश विदेशमा गएको आफन्तहरूसँग बोलचाल हुन्छ। अब त्यस्तो अब बन्द भयो भने अब कसैको अब धेरै टाढा अब कसैले चलाउँछ चलाउन थाहा छैन, तर पनि फेरि देश विदेशमा घटेको घटनाहरू तिनी जानकारी हुन्छ। कसैको पुरै लत बस्छ, कसैको बस्दैन। नबस्नेले केही हुन्न, बन्द भए पनि हुन्छ भन्छन्। अनि लत बस्नेले फेरि अब एक्कासी बन्द भयो भने त छटपट हुन्छ नि त, अब के गरौँ कसो गरौँ भन्ने हुन्छ। त्यही भएर अब बन्द भए पनि नभए अब
भनेपछि बन्द भयो भने विश्वमा घटेका घटनाहरू जस्तै हेर्न पाउँछौँ हामीले, त्यो सूचना प्रवाह चाहिँ अलिक कम हुन्छ कि भन्ने तपाईँको सोचाइ है?
हजुर हजुर
भने अनुसार कुनै ठाउँमा घटना घट्यो भने त्यहाँ के भयो, कस्तो भयो, के भइरहेछ भन्ने कुरा जानकारी चाहिँ पाउन सकिन्न कि भन्ने कुरा तपाईँको मन।
हजुर। हामीले थाहा पाउने भनेको सामाजिक सञ्जालदेखि पनि त हो, अब केही नयाँ कुराहरू, त्यही भएर अब अलि त्यस्तै के भन्नु र।
ठिक छ। अब त्यो सरकारको निर्णय के हुन्छ, सरकारले चाहिँ भन्छ अब यो फेसबुक यहाँ चाहिँ दर्ता छैन नेपालमा, चाहिँ ट्याक्स तिरेको छैन सरकारलाई भन्ने चाहिँ त्यो हिसाबले चाहिँ बन्द गर्न लाग्यो भन्ने छ।
हजुर हजुर
ठिक छ, अब यो निर्णय सरकारले गर्ला होइन, सकभर ट्याक्स तिरेरै दर्ता भएरै आएको राम्रो।
हजुर
अब मेटा कम्पनीले भन्छ सानो देशलाई, थोरै जनसङ्ख्या भएको देशलाई चाहिँ हामीले यसरी कर तिर्न सक्दैनौँ भनेर चाहिँ भनिरहेको छ। यो के हुन्छ अर्को कुरा भयो। अब यो विषयलाई छोडौँ होइन, यो टेन्सन छोडिदिउँ, कति सोच्यो भने टेन्सन हुन्छ होइन।
हजुर। दूर
अब थोरै रमाइलोतिर जाउँ है।
हुन्छ।
अलिक बढी त्यो टिममा, तपाईँको टिममा छुच्ची को छ?
छुच्ची त
कोही छैन बाबु।
अलि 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 त्यस्तो त मानिन्न, अलिअलि।
के अलिक बढी टिममा अलिकति बढी के कुरामा चाहिँ अलिक उहाँ चाहिँ बढी बोल्नुहुन्छ?
हजुर हल्का। हजुर के कुरा हो नि अब।
आफ्नो जिद्दी गर्नुहुन्छ कि
भन भन, म पनि सुन्छु।
हो, आफूले
कति भन।
थाहै हुँदैन मलाई त।
आफूलाई जिद्दी गर्छु नि,
जिद्दी अलि बढी हल्का जिद्दी हुनुहुन्छ अब केही कुरामा
के के कुरामा जिद्दी गर्नुहुन्छ उहाँ?
आफूले भनेको हुनै पर्छ,
पर्यो
हुनैपर्छ, यदि भएन भने
रिसाउने हामीसँग।
रिसाउने हो।
होइन
हो, एकदम हो।
हो।
होइन होइन,
हो,
उहाँले हो त कहाँबाट भन्नु त भन्नु होइन, हो अब रिसाइसक्नुभयो उहाँ होइन, त्यो भएर पनि अलिक बढी लाटो कम बोल्ने को छ?
कहाँ रिसाउनु हो, म त यस्तो
म
ए
कति मजाले म
देख्नुभयो।
त्यस्तो कोही छैन, त्यस्तो कोही छैन।
कोही छैन, बराबर बराबर है।
क्लासमा को बोल्छ यसरी, को हाँस्छ?
यहाँ बारे म बोल्दिनँ।
यस्तो नभन है,
अब मलाई एकचोटि सर हेर्न मन लाग्यो, हाम्रो चौधरी बहिनीको चाहिँ बाल हेर्नु मन लाग्यो, कपाल हेर्नु मन लाग्यो। एकचोटि कपाल देखाइदिनु पऱ्यो।
हेर्नुहोस् देखाइदिनु पर्यो हजुर,
कति वर्ष पुग्नुभयो तपाईँ?
21।
21 वर्ष पुग्नुभयो।
हजुर।
अनि तपाईँले यो कपाल चाहिँ सानैदेखि पाल्नु भएको कि ठुलो भएर पाल्नु भएको?
ठुलो भएर।
ठुलो भएर।
हजुर।
खै देखाउनु त कति लामो छ, कति फिट छ?
खै अब त्यो त नापेपछि थाहा हुन्छ।
एकचोटि उभिदिनुहोस्,
अनि यो लामो कपाल भएको मान्छेको पछाडि त केटा मान्छे धेरै पैसा लाग्छ भनेर सुन्थेँ मैले, के हो खास कुरा?
लाग्दैन नि, त्यो गफ मात्रै हो।
गफ मात्रै हो?
हजुर।
अहिलेसम्म लागेको छैनन्?
अह हो साँच्चै।
साँच्चै हो? अब लाग्यो भने के हुन्छ?
के हुन्छ, केही न के हुन्छ।
देखा जाला
साँच्चै भने अहिलेसम्म लागेको छैनन्?
अह
किन त्यस्तो? फेरि यस्तो हुन्छ नि, अन्यथा नलिनु होला, चौधरी समुदायकोले चौधरी समुदायमा मात्र बिहे गर्ने खोज्छन्, त्यो हो सत्यता हो तपाईँको?
खै मलाई त त्यस्तो लाग्दैन।
तपाईँलाई लाग्दैन?
हजुर।
तपाईँ अन्य जातिहरूसँग पनि बिहे गर्न तयार हुनुहुन्छ?
अब पाएपछि त।
मैले सुनेको, हामीले पढ्ने बेला +2 पढ्ने बेलामा साथीहरूले कुरा गर्नुहुन्थ्यो कि चौधरी मान्छेहरूले चाहिँ पट्याउन गाह्रो हुन्छ, पट्टिनन्, चौधरीले चौधरी मात्रै हेर्छन् भन्थे कि।
खै अब त्यो त मान्छेहरूको
रङ।
मलाई त लाग्छ अलिअलि।
सोच अनुसार हो।
तपाईँलाई त्यस्तो केही थाहा पाउनु भएको छैन? उहाँको बानी बानी, उहाँ चौधरी समुदाय बाहेक बाहिर मान्छे कति घुलमिल हुनुहुन्छ, कति बोल्नुहुन्छ, जिस्किनुहुन्छ, के थाहा पाउनु भएको छ?
ए एकदम
एकदम स्वतन्त्र, त्यस्तो केही छैन।
पुरै। अब जोसँग बढी मन मिल्छ, कुरा मिल्छ, जोसँग बढी घुलमिल हुन्छ भनेपछि त फेरि त्यही हो अब।
त्यही हो। तपाईँ चाहिँ मगरलाई चाहिँ फेरि प्रायः छेत्री मनपर्छ भन्छन् त, हो?
हजुर हजुर
मनकै कुरा गरेँ या भनेपछि यहाँको छेत्रीसँग केही न केही छ,
मलाई चाहिँ होइन त्यस्तो होइन, तर पनि राम्रो लाग्छ।
तर पनि राम्रो लाग्छ अरे, छेत्रीले मगर बढी मनपर्छ अरे।
हजुर हो र होला चाहिँ त थाहा भएन, तर मलाई चाहिँ छेत्री राम्रो लाग्छ।
मैले सुनेको धेरै कुरा कता कतै सुनेको थिएँ होइन।
हजुर
तपाईँले यस्तो कुरा कहिले सुन्नुभएको थियो? सुन्नुभएको थियो कहिले?
सुनिन्छ।
चौधरीले चौधरी मात्रै हेर्छन्।
चौधरी मात्र होइन, अरू जातको पनि मैले धेरै सुनेको थिएँ।
त्यो त मैले प्रायः मलाई सुनाउने कसैले कुराकानी यस्तो कुराकानी गर्ने बेलामा सुनाउँछन् कि चौधरीले चाहिँ चौधरी प्रायः चौधरीसँगै बिहे गर्ने हो भने त अब कता कतै 100मा 2-4% त हुन्छन् होला, तर अलिक प्रायः नै आफ्नो संस्कृति होइन, खानपानको कुराहरू हरेक चिजहरू अरूसँग मिल्दैन नि त। म एकचोटि चौधरीको बिहेमा गएको, म खानै नखाएर 2 दिन भोकै बसेर आएको कि, खाना नसकेर, त्यस्तो चिज हुन्छ कि होइन।
मिल्दैन।
त्यो खानपिनमा पनि फरक पर्छ कि हरेक चिजहरूमा, त्यस्तो हुन्छ। भनेपछि तपाईँको छेत्रीसँग केही गुनासो छ होइन त अलिअलि?
अब के गुनासो भन्नु।
अब तपाईँको पनि बाल हेरौँ त, तपाईँको पनि लामो छ बाल नि, एकछिन खोल्नुहोस् त तपाईँको बाल पनि
ए बल्ल बल्ल गरेर
कति लामो छ? तपाईँले त भन्दै भन्नु भयो कति फिट छ तपाईँको यो बाल?
नापेकै छैन नि कसरी।
यो कपालवाला त, कपालवाली भनौँ, यो बालवाली त टिकटकमा बहुत भाइरल हुन्छ भन्छन् त।
खै हुन्छन् उनीहरू, अब मैले बनाउँदिनँ।
खै हामी त हुन्न, मेरो त्यस्तो छैन बाल,
तपाईँ अगाडि ल्याउनु त हेरौँ कति लामो। मोटो मान्छेले चाहिँ अलिक सुहाउँदो रहेछ होइन? सबभन्दा
कपाल लामो छैन।
कान्छी तपाईँ हो क्या सायद, सबभन्दा कान्छी उहाँको टिममा हो, साँच्चै हो?
हजुर हजुर
जेठीको।
म रे म हो र।
अनि सत्य भनिदिनु तपाईँ, मैले सुनेको धेरैजना भन्नुहुन्छ कि कपाल लामो भएको मान्छे पछि धेरैजना पछि लाग्छ भन्छ, कि उहाँलाई त होइन अहिलेसम्म भेटाएन भन्नुहुन्छ, तपाईँले के गर्नुभयो?
हजुर खै अब त्यो कपाल लामो भएर पछि लाग्छन् भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा थिएन मलाई।
मतलब अरू आनी बानी तपाईँको फेस हेरेर होइन, राम्रो नराम्रो के छ कसो त्यो अलग भइगयो, तर अलिकति चाहिँ मान्छे प्रभाव हुन्छ अरे क्या, अलिकति नजिक हुन्छ अरे कि त्यो बाल हेरेपछि।
हजुर खै त्यस्तो मान्छे मैले भेटाएन।
त्यस्तो अनुभव छ कि कहिले? छैन।
मेरो कपाल नभएर बिहे भएको
होइन, त्यो बिहे हुन्न भने होइन नि, मैले त्यस्तो तपाईँलाई हेला गरेँ होइन नि त, मतलब म अलिकति फरक त
त्यो भन्न खोजेँ होइन।
होइन, हेला गर्नु आएँ है।
ए लास्टै नभन्नु।
फेरि हाम्रो कपाल छोटो छ हेला गर्नुमा त्यो होइन नि, मतलब अलिकति अनुभव मैले सुनेको त्यो भएर। तपाईँ त हाँसी हाँसी गर्नुहुन्छ होइन, तपाईँ रुनुहुन्न कहिले घर पनि होइन?
हाँस्दैन, रुन्छु नि।
तपाईँ कुन चाहिँ कान्छी जेठ छोरी त होइन तपाईँ, जेठी होइन नि तपाईँ, जेठी छोरी होइन नि, होइन नि तपाईँ जेठी। तर जेठी चाहिँ उहाँ आउनुसक्छ अलि सम्भावना, अलिअलि देखिने सकल त्यस्तै मान्छ।
तिमीको जेठी पनि होइन।
तर तपाईँ जेठी छोरी होइन, तपाईँको हाँस्ने बोल्ने त्यो भन्दै भन्दैन।
जेठी न कान्छी एक्लै।
कुन चाहिँ छोरी भन्दैन त?
एउटै हो कि
एउटै हो।
कान्छी।
दाइ हुनुहुन्छ माथि, त्यही भएर अलिकति चञ्चल हो नि। भनेपछि एउटा छोरीले धेरै माया पायो, धेरै कुरा सिक्नु भएको छ, त्यही भएर हाँसी हाँसी गर्नुहुन्छ नि।
अलिअलि।
अब हजुरहरूले अब सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएको छ भने सबैलाई धन्यवाद। सबैजनालाई धेरै धेरै माया, अनि देश विदेशमा रहनुभएका आफन्तजनहरूलाई पनि धेरै धेरै माया। सबै सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला।